जोखिममा परेका नेपालीलाई उद्धार उडान मार्फत धमाधम स्वदेश ल्याइँदै। नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, युआर नेपाली च्यानलसँग तपाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने नयाँ र ताजा भिडियोको लागि सब्सक्राइब गरेर जोडिनुहोला। साउदीमा अल्पत्र 247 नेपाली लिएर काठमाडौँ उत्रियो नेपाल एयरलाइन्स। लकडाउनको कारण साउदी अरबमा अल्पत्र परेका 247 नेपाली काठमाडौँ आइपुगेका छन्। पहिलो पटक नेपाल एयरलाइन्सले शनिबार साँझ त्यहाँको उडान गरी किङ खालिद दा इन्टरनेसनल एयरपोर्ट रियादबाट नेपालीहरू ल्याएको हो। आइतबार बिहान करिब 8:45 समयमा काठमाडौँ आइपुगेको विमानस्थल प्रशासनले जनाएको छ। साउदी अरबमा रोजगारीको लागि ठूलो सङ्ख्यामा नेपालीहरू रहेका छन्। साउदीमा लकडाउनको कारण अल्पत्र परी नेपाल फर्किनको लागि 259 जना यात्रुले टिकट लिएका थिए, तर तीमध्ये 12 जना विभिन्न कारणले उक्त उडानमा नेपाल फर्कन नपाएको विमानस्थल स्रोतले जानकारी दिएको छ। पहिलो पटक नेपाल एयरलाइन्सको जहाज साउदी पुगेको साथै आगामी दिनहरूमा पनि नियमित उडानको माग पनि बढेकाले यसको लागि पहल गर्नुपर्ने बताएका छन्। लकडाउनका कारण समस्यामा परी घर फर्किन चाहने धेरै नेपालीहरूले साउदी स्थित नेपाली दूतावासमा फारम भरेका छन्, प्रतीक्षारत रहेका थिए। साथै उनीहरूले नेपाल फर्किन पाएकोमा उनीहरूको खुसी व्यक्त गरेका छन्। त्यहाँ रहेका नेपालीहरूको उद्धार गरी ल्याउनको लागि नेपाल एयरलाइन्सलाई त्यसतर्फ पठाउन होलिडेज टुर एन्ड ट्राभल्सले लिमिटेड र गिल्ड्स ट्राभल्सको समन्वयमा सहजीकरण तथा संयोजन गरेको थियो। उनीहरूलाई नेपाल फर्किएसँगै सरकारले लागू गरेको मापदण्ड अनुसार क्वारेन्टाइनमै राखी घर पठाउने भएको छ। साउदीमा अल्पत्र 247 नेपाली लिएर काठमाडौँ उत्रियो नेपाल एयरलाइन्स। दर्शकबिन, यो एकदमै खुसीको कुरा हो, तर विभिन्न कारणले गर्दाखेरि 12 जना नेपालीहरू नेपाल आउन पाएका छैनन्। त्यस्तै अर्को खबर छ दर्शकबिन, साउदीकै आर्थिक गतिविधि सुचारू गर्न साउदी अरेबियाले हटाएको छ राष्ट्रव्यापी निषेधाज्ञा। साउदी अरेबियाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि मुलुकभर लगाएको निषेधाज्ञा आइतबार बिहानदेखि हटाएको छ। त्यहाँ आइतबारदेखि सबै आर्थिक र व्यावसायिक गतिविधिहरू सुरु भएका छन्, तर पनि अझै धेरै प्रतिबन्धहरू कायम रहने त्यहाँको सरकारले बताएको छ। आर्थिक गतिविधिहरू सुचारू गर्न निषेधाज्ञा खोलिए पनि अन्तर्राष्ट्रिय उडान तथा धार्मिक यात्रामा लगाइएको प्रतिबन्ध भने कायमै रहनेछ। त्यहाँ सार्वजनिक स्थानमा 50 भन्दा बढी सर्वसाधारणलाई भेला हुन लगाइएको प्रतिबन्धमा कायमै छ। दर्शकबिन, साउदी अरेबियाले अहिलेसम्म जुलाईबाट सुरु हुने हजको यात्रा विषयमा भने केही नबताएको जानकारी पाइएको छ। हज यात्राको लागि वार्षिक 25 लाख श्रद्धालुहरू मक्का सहर जाने गर्छन्। केही साता यतादेखि त्यहाँ कोरोना भाइरसको संक्रमणको संख्या बढिरहेको छ। हालसम्म यहाँ कोरोना संक्रमणको संख्या 1,54,223 जना रहेको छन् भने 1030 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन, यो एकदमै डरलाग्दो कुरा हो। यदि साउदीमा हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला सबै नेपाली सामु पुर्याउनलाई यो। त्यस्तै जोखिममा परेका नेपालीलाई उद्धार उडान मार्फत धमाधम स्वदेश ल्याइँदैछ। दर्शकबिन, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सका जहाजले विभिन्न मुलुकबाट कोभिड-19 का कारण जोखिममा परेका नेपालीहरूलाई उद्धार उडान गरी स्वदेश ल्याउँदैछन्। नेपाल एयरलाइन्सले आइतबार कतारको दोहा, साउदी अरेबिया, रियाद र बहराइनमा चार्टर उडान गर्दैछ। यसका लागि निगमको जहाज दोहा र रियाद उडिसकेका छन् भने बहराइनको राति 9 बजे प्रस्थान गर्ने कार्यतालिका रहेको निगमले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीका अनुसार नेपाल एयरलाइन्सले रियादबाट 246 जना ल्याउने भनेको श्रमिकहरू आइसकेका छन् र दोहाबाट 146 र 3 बालकको उद्धार उडान मार्फत स्वदेश ल्याइनेछ। दर्शकबिन, यो एकदमै खुशीको कुरा हो। अत्यन्तै विदेशमा अल्पत्र परेका नेपालीलाई आफ्नै एयरलाइन्सले नेपाल ल्याउन परेको छ र दुःखको कि दर्शकबिन चर्को भाडा पनि तिर्नु परेको छ। निगमले शनिबार 3 अन्तर्राष्ट्रिय उडान गरेको थियो। निगमले विभिन्न मुलुकमा रहेका नेपाली ल्याउन जुन 15 देखि 30 सम्म उद्धार उडानको तालिका सार्वजनिक गरिसकेको छ। त्यस्तै हिमालयन एयरलाइन्सको पूर्वनिर्धारित तालिका अनुसार मलेसियाको क्वालालम्पुर र पाकिस्तानको इस्लामाबादबाट काठमाडौँ चार्टर उडान गर्दैछ। एयरलाइन्सले आबुधाबीबाट आइतबार 153 नेपाली ल्याउने बताइएको छ। हिमालयनले आगामी 4 दिनसम्म निरन्तर 9 गन्तव्य मुलुकमा चार्टर उडान गरी नेपाल फर्काउने कार्यतालिका बनाएको छ। दर्शकबिन, शनिबार एकै दिन 16 उडान भएका थिए। विभिन्न मुलुकबाट अल्पत्र परेका नेपाली फर्काउन अहिले धमाधम चार्टर उडान जारी रहेको जानकारी पाइएको छ। दर्शकबिन, अत्यन्तै खुशीको खबर हो। यदि विदेशमा अल्पत्र हुनुहुन्छ भने तपाईँ पनि त्यहाँ स्थित दूतावासलाई सम्पर्क गरेर दर्शकबिन नेपाल आउन सक्नुहुनेछ। र दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यदि साउदी अरबमा र विदेशमा हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। अल्पत्र परेका नेपालीहरू धमाधम नेपाल आउन थालेका छन्। अर्थात् तपाईँहरूलाई थाहा छैन भने त्यहाँ स्थित साउदी अरबिया अर्थात् विदेशमा रहेका नेपाली दूतावाससँग समन्वय गरेर तपाईँहरू नेपाल आउन सक्नुहुन्छ। दर्शकबिन, यो अत्यन्तै खुशीको खबर हो। दर्शकबिन, युआर नेपाली युट्युब च्यानलसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अवश्य पनि मन पर्यो भिडियो भने लाइक गर्न नभुल्नुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।